देउली भगवती पशुपालन फार्म। पहिला म त यसै अब व्यापार यताउति गरिन्थ्यो, अहिले अब यो कृषि फार्म गरेको 4 वर्ष हो। कृषि पाल्ने सोच भन्ने कुरा यस्तो हो कि हामी अब घुम्ने यताउति घुमफिर गर्दाखेरि हामीले बुझ्यौँ, विस्तार गर्दाखेरि अब अलिकति हुन्छ कि भनेर गरेको। मैले सुरु गर्दाखेरि तपाईँको 16वटा निकालेको, अनि त्यसपछि 16वटादेखि मैले 28वटासम्म पुर्याएको। मसँग हो सबै मुर्रे जातको हो, मुर्रे जातको भन्छ, मुर्रा त खासै नै होइन, खजेडा भन्छ यसलाई, इन्डियन नै हो। मैले लगानी गर्दाखेरि तपाईँको सुरुमा 22 लाखदेखि सुरु गरेको मैले। आम्दानी भन्ने हो भने आउँछ, यिनलाई खर्च ठिकै हुन्छ, अहिले आफूलाई घर खर्च यताउति चलिरहेछ, त्यति नै। सुरु सुरुमा लैनो भैँसी हुँदाखेरि तपाईँको 12-15वटा दुँदाखेरि लगभग तपाईँको 150 लिटर दुध दिनमा निकाल्थेँ मैले। अहिले तपाईँको छैन, मैले दिनमा निकाल्दाखेरि 50-60 लिटर दुध छ। अब ध्यान दिनुपर्ने कुरा जानकारी गर्ने हो भने त यसमा धेरै नै छ होइन। तपाईँको यसमा खानेकुराहरू एकदम जानेर खुवाउने, अनि सफा ठाउँमा राख्ने र सफा पानी खुवाउने, अनि फोहोर पानीमा खेल्न नदिने, अनि त्यस्ताहरू समस्याहरू धेरै छन्, त्यो समस्याबाट बचाउनुपर्छ। फोहोर चाहिँ तपाईँको बस्ने ठाउँ चाहिँ सफा नै राख्नुपर्छ र आरसिसी गरेकै नै हुनुपर्छ, यस्तै नै हुनुपर्छ। हिलो धुलोमा बाँध्दाखेरि यिनीहरूमा समस्या देखिन्छ, थुनिलो हुने, अनि घाउ आउने, खटिरा हुने, अनि थुनमा अनि सुजन हुने, त्यस्तो समस्याहरू देखिन्छ। उपचारको क्रममा गर्ने हो भने घरेलु तपाईँको यो भेन्डरी भन्दा नि घरेलु पदार्थहरू धेरै जान्ने कुराहरू लगाउनुपर्छ, अर्ग्यानिकहरू लगाउनुपर्छ। भेन्डरीबाट त सहज केही पनि हुँदैन। तपाईँको हामीले लगाएको भेन्डरीमा यही भैँसीको हो, मैले धेरै पटक भेन्डरीमा लगाएँ, धेरै पटक यसको भएन। व्यक्तिगत खर्च भन्नाले पाएको छैन भन्नुपर्ने हो भने पाएको छ होइन। अब त्यो साह्रै खासै मेहनत अनुसारले, लगानी अनुसारले हामीले पाउने स्रोत चाहिँ पाएको छैन है। नगरपालिकाले तपाईँको एकपटक 50,000 दिएको हो र कृषि ज्ञान केन्द्रले तपाईँको 2,50,000 चाहिँ दिएको हो। पाउनु भनेको हामीले त्यति नै हो, त्यहाँभन्दा बढी पाएको पनि छैन र सरकारले हामीलाई हेरेको पनि छैन। लगाउनुपर्छ हप्तामा 15 दिनमा केमिकल चाहिँ यिनीहरूलाई छिटिरहनुपर्छ, माखा झिका लाग्दैन। अनि यो सधैँ बिहान बेलुका चिसो पानीले तपाईँको गोठ सफा गरिरहनुपर्छ, अनि स्यान्डा आउँदैन र अनि खानेकुराहरूमा यिनीहरूमा दूषित हुँदैन, किटाणुहरू जम्दैन। अनि 2 दिनको 3 दिनको बादमा एक दिन गोठ सफा गर्ने हो भने, तपाईँको फोहोर सफा गर्ने हो भने यसमा किटाणुहरू जम्ने धेरै सम्भावना देखिन्छ। अब खाना दाना कुरा भन्ने कुरा गर्नुहुन्छ भने यिनीहरूलाई पौष्टिक आहार धेरै दिने, खानेकुराहरू अब खद्रङ खुद्रुङ धेरै दिनुभन्दा, पेटभरि दिनुभन्दा पौष्टिक आहार धेरै दिने हो भने अनि दुध पनि निक्लिन्छ र यिनलाई अलिकति तागत पोसिलो पनि हुन्छ र त्यसको दुधमा अलिकति पदार्थ राम्रो पनि हुन्छ। पशु आहार भन्ने हुन्छ एउटा, अहिले यो तपाईँको इन्डियन दाना हो त्यो, त्यसको नाम के भन्छ, ज्ञान शाह भन्ने हो। ज्ञान शाह भन्ने त्यो दाना खुवाउने हो भने यिनीहरूलाई एकदम उपयुक्त, त्यो दानाले यिनलाई मोट्याउँछ र दुध पनि निकाल्छ। फरक मैले यति नै हो कि तपाईँको पहिला त अब हामीले बाहिर गरेको, अरूले गरेको कुराहरू सुनेर गरेको हो हामीले, जस्तै ठाउँ अनुसारले अनि देश अनुसारले र एउटा मान्छे अनुसारले पनि हुँदो रहेछ यो। किनभने मैले बाहिर बुझेको अनुसारले मान्छे हुनेको तपाईँको राम्रो व्यवस्थित तरिकाले चलाउने मान्छेहरूले हामीले अनुदान पनि खायौँ र यसमा कृषि पेसामा राम्रो पनि छ भन्ने कुरा सुन्यौँ हामीले। त्यही हुँदो रहेछ। अब किन देश जाने विदेश जाने, आफ्नै देशमा केही गरेर खाने भन्ने हिसाबले हामीले गरियो। तर गरेपछि अहिले तपाईँको लुम्बिनी प्रदेशले के अरे लुम्बिनी प्रदेश यो तपाईँको यहाँको अब सिचुएसन अनुसारले यहाँबाट आउने सेवा सुविधाहरू किसानहरूले पाउने सेवाहरू हामीले केही पनि पाएको छैन। मैले एउटा भैँसीबाट 17-18 लिटर दुध दिनमा निकालेको भैँसी पनि पालेको मैले। अहिले लगभग मेरोमा यी पाडापाडीहरू धेरै भयो, अलि बाँध्ने ठाउँ सहज नभए हुनाले मैले 10वटा जति बेचेँ। अनि 18 लिटर दुध दिने भैँसी पनि छ मसँग। मैले यहाँ उत्पादन गरेको कोहलपुर बजारभरिमै जान्छ, यहीँ बजारमै पुग्दैन मैले गरेको। म व्यवस्थित तरिका भएर अझै पनि व्यवस्थित बनाउँछु भन्ने तरिका गर्ने पौष्टिक भन्नाले पनि म निरन्तर यहाँ कृषिमा लागिरहे, निरन्तर लाग्यो भने अझै पनि राम्रो बनाउँछु भन्ने छ मेरो। बजारको मूल्य त्यो बजार बेच्नलाई लिनलाई र आफ्नो हातको कुरा हो होइन। त्यसमा दुध राम्रो दिने हो यताउति गर्ने हो भन्ने कुरा गर्ने हो भने त त्यसमा अहिले बजार पनि राम्रै छ, मार्केट पनि ठिकै छ।
भनेको रेटमा दिइरहेछन्। समस्या चुनौती भन्ने कुरा के हो भने चाहिँ अब भैँसी पालन किसान हामीले हो, ठिक हो तपाईँले कुरा गर्नुभएको। यो मैले पाल्दाखेरि हामीले महिनाभरि कुर्नुपर्छ। महिनामा कसैलाई कति बेला यिनीहरूलाई दाना पानी खुवाउने पैसा हुँदैन हामीसँग। कतिपय यिनीहरूलाई अब हामीले काम गर्ने मान्छे राखेका हुन्नौँ। समस्याहरू कुनै दिनमा अब पानी आयो, कुनै दिनमा दाना पानी खुवाउन सकेनौँ, यिनीहरूमा दुध कम्ती निक्लिन्छ र अनि बिमारी हुने बढी ऊ आउँछ, समस्याहरू आउँछ। अहिलेसम्म कसैले एक क्याप्सुल पनि हामीलाई निःशुल्क दिएका छैनन्। आफ्नै पर्सनल बिमा गरिरहेको छु। मेरो एक दुईवटा दुर्घटना पनि भए तर पाउन पनि पाएँ बिमाबाट। मैले सहज पाएको भनेको अब मेरो पशु बाइचान्स केही भइहाल्यो भने मलाई बिमाले दिइरहेछ। हो, तपाईँले भनेको कुरा ठिकै हो, अघि सुनेकै कुरा हामीले त्यही सुनेरै गरेको हो, तर गर्ने हो भने रहेनछ। अब सुन्ने बाहिर हाउहाउ धेरै रहेछ, तर गर्ने हो भने केही छैन। त्यस्तो उनीहरूले अब भनेको कुराहरू हामीले एउटै केही पनि पाएका छैनौँ। त अब हामीले सरकारले हेर्दो रहेछ, हेर्छ पनि होला भने कसरी आश गर्ने, कुन तरिकाले गर्ने? निवेदनको कुरा गर्नुहुन्छ भने तपाईँलाई हामीले अब यत्रो मेरोमा 28वटा भैँसी छ। मैले एउटा साधारण कुरा कृषि विकास ब्याङ्कले जस्तै कुनै ब्याङ्कले ऋण लगानी गर्नु पऱ्यो भने चाहिँ तपाईँको लकडाउन भन्छ, या मिल्दैन भन्छ, ऊ मिल्दैन भन्छ। अहिलेसम्म हामीले कुनै ठाउँमा ऋण निकालेको छैन। अब दुःख सुख गरेर चलिरहेछ, अहिलेसम्म दुःख सुख गरेर चलाइरहेको छु। काम गर्ने दुईजना थिए पहिला, दुईजना मेरो परिवार हामी आफै खट्छौँ, दुईजना बाहिरको स्टाफहरू थिए, अहिले छुट्टीमा घर गएका छन्, आउँछन् एक दुई दिनमा। एकजना मसँग पहिला तिनजना थिए। मेरो सोचाइ के हो भने 2देखि 5 जनासम्म रोजगार पनि दिने अनि व्यवस्थित बनाउने, राम्रो तरिकाले बन्ने भन्ने चाहना हो। समस्या के आयो भने आर्थिक लगानी नभए हुनाले अलिकति। म बिहान 5 बजे उठेर अब यहाँ भाँडा क्यान्सन यताउति भने जस्तै दुहुने भाँडाहरू यिनीहरूले सफा गरेका हुन्छन्। अनि त्यो आएर म सिधै भैँसी दुहुन लाग्छु। भैँसी धोएर अनि आफ्नो क्यानमा हालेर बजारतिर दुध लैजान्छु। खाना भैँसीलाई यसो एस्टिमेट मिलाउने हो भने 3 टाइम, बिहान, बेलुका र दिउँसो 3 टाइम दिनुपर्छ र दाना बिहान र बेलुका 2 टाइम मिलाएर दिनु। चरणको व्यवस्था कहिले कतिखेर हामीले खोलेर यता खोलातिर लैजान्छौँ, पानी सानीमा खेलेर आउँछन्। कुनै पानी सानी अवरुद्ध भयो, दिन अवरुद्ध भएको दिनमा हामी निकाल्छौँ। घाँसको लागि मैले 1.5 बिघा जग्गा लिएछु। 1.5 बिघा जग्गामा मकै जनालो, बर्खामा हिउँदोमा बार्सिम छरिरहेको हुन्छ।